विदेशीहरूले कब्जा गरेका भूभागहरूलाई फिर्ता गराउने केपी ओलीको अभियानको विरुद्धको घेराबन्दी हो। त्यसो भएको हुनाले केपी ओलीलाई फेरि एकपटक यो पार्टीको नेता बनाउनुपर्छ, अध्यक्ष बनाउनुपर्छ भनेर हामी लागेका छौँ। र यो अभियानलाई साथ दिएर विभिन्न जिल्लाका साथीहरू विभिन्न हिसाबले आउनुभएको छ। तपाईँहरू सबैलाई यहाँ हार्दिक स्वागत छ। यो चाहिँ भर्खरै सहरीकरणतर्फ तीव्र गतिमा अगाडि बढेको एरिया हो। यो चाहिँ 6-7 वर्ष अगाडिसम्म एक ढङ्गले ग्रामीण क्षेत्रै हो। त्यो यहाँ मङ्सिर महिनामा चाहिँ खेतीपाती गर्ने, धान सुकाउने अहिले पनि त्यो प्रचलन छ। त्यो भएर यहाँ चाहिँ मान्छेहरू 7, 7:30 बजीदेखि नै सुतिसकेका हुन्छ। अनि हाम्रो युवा साथीहरू अलिक ढिलासम्म मुभमेन्ट गर्दा चाहिँ उहाँलाई डिस्टर्ब भएको फिल नहोस् भन्ने कुरामा पनि तपाईँले सचेत हुनुहोस् भनेर हामीले भनेका छौँ। त्यो राति धेरै हामीले मुभमेन्ट नगर्ने र कुनै पनि आपराधिक व्यक्तिहरू यहाँ गुन्डुमा छिर्लान् भन्ने कल्पना पनि हाम्रो छैन। अब त्यसो हुनाले हामी युथ भोलिन्टियर गर्नको निम्ति तपाईँले एउटा स्वयंसेवकीय भावनाले जुन आउनु भएको छ, हामी चाहिँ यहाँ एकदम सौहार्दपूर्ण ढङ्गले, अनुशासित ढङ्गले बसेका छौँ र 2 महिनासम्म खासै धेरै यहाँ गुनासो पनि आएको छैन। तर अस्ति एउटा घटना के घट्यो भने दुई तिनजना मान्छे आए, चुरोट खाए, रक्सी खाए, यहाँ कसलाई झोले भने के भने त्यो कुरालाई सम्झाउने विषयलाई चाहिँ भिडियो बनाएर एक खालको प्रचार गरेका छन्। यो गलत प्रचारमा कसैले पनि नलाग्नु म अनुरोध गर्छु। युवा सङ्घको तर्फबाट, युथ भोलिन्टियर्सको तर्फबाट, यहाँ खटेका भूभू सैनिक प्रयोगको तर्फबाट, भक्तपुरको पार्टीको तर्फबाट, गुन्डुको साथीभाइको तर्फबाट यहाँ कुनै काहीँ केही कमजोरी पनि भएको छैन, नराम्रो काम पनि भएको छैन। 3जना केटाहरू जो काङ्ग्रेससँग आबद्ध थियो, एउटा आन्दोलनमा त्यो हाम्रो घर जलाउने अभियानमा थियो, यहाँको वडा कार्यालय चौकी जलाउने अभियानमा थियो र उसलाई हामीले केही समय यहाँ केपी शर्मा ओलीजी बसेका कारणले र गाउँवासी भएको कारणले अलिक लचकता अप्नाइदिएको कारणले त्यसको मनोबल बढेर रक्सी खाएर गाँजा खाएर राति 1 बजी यहाँ हल्ला खल्ला गरेको र युवाहरूले सामान्य हिसाबले सम्झाएको कुरालाई चाहिँ के के न जसरी प्रचार गरेका छन्, त्यो भनेको उनको मनको डर बोल्या हो। र हामी के कुरामा प्रतिबद्ध छौँ भने सिंहदरबार झुक्काएर जलायो, अब चाहिँ सिंहदरबार जलाउन सक्दैनौँ। इन्द्रिया बाउ चन्द्रिया आए पनि तिम्रो मर्या बाउ आए पनि सक्दैनौँ, किनभने अब एमाले जागरणका साथ आएको छ, युवा सङ्घ जागृत भएको छ, युथ भोलिन्टियर फोर्स हामी बनाएका छौँ। त्यो बनाएकै त्यही कारणले हो। र राज्यले पीडितहरूलाई न्याय दियोस्, पीडितहरूलाई क्षतिपूर्ति दियोस्, अपराधीहरूलाई कारवाही गर्छ, हाम्रो चाहना त्यति हो। हाम्रो कुनै गृहमन्त्रीज्यूसँग, कुनै सुशीला कार्कीजीसँग कुनै हाम्रो रिसिपी छैन। बालेन जस्तो, त्यो सुदन गुरुङ जस्तो होइन, बच्चालाई चक्लेट दिए जस्तो, मेरो हिजो मिल्ने थिएँ, मेरो बाहिर ल्याएको पापा दिएँ, अब मिल्न छोडेँ, मेरो बोल्दै पापा फिर्ता ल्याऊ भने जस्तो 2 दिनभित्र गृहमन्त्री हटाइदिने के भन्ने हाम्रो चाहना होइन।